हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। यतिखेर चाहिँ धरान 4मा भइरहेको यो ढुङ्गेखोला पार्कमा हाम्रो फुटबलर खेलाडी हाम्रो प्रीति राईको चाहिँ उहाँको चाहिँ आमा आज यो धरान 4 ढुङ्गेखोला पार्क स्थित आइराख्नु भएको छ है, आइपुग्नु भएको छ। सो हामी उहाँहरूलाई तपाईँहरू समक्ष देखाउने जमर्को गर्दैछौँ।
नाम लेखेको उसको पनि आउँछ होला नि त।
र यति बेला चाहिँ उहाँहरूले यो ढुङ्गेखोला पार्कलाई चाहिँ अवलोकन गरेर हेरेर घुमेर हेर्दै हुनुहुन्छ के कस्तो छ भन्ने कुरा।
भर्खरै दौरा सुरुवाल लगाएर ढाका टोपी लगाएर तपाईँको रन देखाएको छ के जति राई नानी
उताको साइडमा कतिपय मूर्तिहरू चाहिँ बनिसकेको पनि छ है, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु।
के जति राईले ढाका टोपी दौरा सुरुवाल लगाएर नै के जति
यता अगाडि बनिसकेको छ है।
हेर्नुहोस्, ऊ बस्नै पर्छ।
अहिले चाहिँ यतिखेर चाहिँ यो प्रत्येक स्ट्यान्डतिर बसिसकेको छ है, सबैलाई मूर्ति लगभग राखिसकेको छ। पर बुद्धको छ, यहाँ बल्बमा कुलमान घिसिङको छ, यहाँनिर तपाईँको फ्यामिलीको छ त, हस्बेन्ड वाइफ अनि नानी होइन।
उसले 10 वर्ष कालभित्रमा हाम्रो धरान फेरि बन्छ, त्यही मेरो सोच। उसलाई राखेन भने
यो साइडमा छ प्लेयरहरूको, यता दिपेन्द्र सिंह होइन, उतापट्टि कुशल भुर्तेल, धेरैजनाको छ।
होइन, त्यो त गयो भने
यो साइडमा पनि छ है, यतातिर बनिरहेको छ।
के हो के हो
यो पर प्रीति राईको पनि छ यतिखेर यहाँनिर होइन।
देखेकै छैन। त्यो पो उहाँले सोच्ने हो त। पहिला यो ठाउँमा
हेलो सबैजनालाई नमस्ते।
हजुर हजुर नमस्ते।
तपाईँहरूलाई फर्स्ट अफ अल त एकदमै वार्मली welcome हाम्रो धरान 4 ढुङ्गेखोला पार्कमा है।
Thank you.
अनि तपाईँहरू आज यो ढुङ्गेखोला पार्कमा चाहिँ यहाँनिर तपाईँको मूर्ति बनेछ भनेर थाहा पाएर घुम्नै आउनुभएको हो कि हेर्नलाई आउनुभएको हो कि या काम विशेषले घुम्दै आउँदाखेरि बाटो पर छिर्नु भएको?
होइन, यहाँ सधैँ कतै आएको।
तपाईँहरू घुम्नकै लागि आउनुभएको?
हजुर, घुम्नकै लागि।
हजुर, यो मलाई चाहिँ थाहा पनि थिएन, फर्स्टचोटि यत्तिकै यहाँ घुमिरहेको थिएँ, तर यस्तो बन्दैछ भनेर थाहा थिएन। मलाई एकदम खुसी लाग्यो।
हजुर
यो भनेको हाम्रो कला होइन, संस्कृति जगेडा गर्नुपर्छ। जहाँ जसले नाम कमाउँछ उहाँहरूको नाम प्रख्यात गर्नुपर्छ। म धेरै खुसी लाग्यो यो हेर्दाखेरि। आउँदो साल फेरि पनि होइन यस्तै बनिरहेको यो ठाउँमा होइन, सबै ठाउँमा यसरी नै हाम्रो हर्क साम्पाङ, हाम्रो धनबहादुर होइन सरहरूले जस एकदम म चाहिँ सम्मान गर्छु र यसैमा ल।
हजुर। अनि तपाईँको प्रीति राई चाहिँ तपाईँको के पर्छ?
मेरो चाहिँ छोरी।
तपाईँको चाहिँ छोरी हो नि है। तपाईँको छोरीको यहाँनिर होइन अहिलेसम्म भनौँ न नेपालमा कहीँ पनि भएको छैन होला होइन, भएको छैन यो मूर्ति।
छैन।
अनि तपाईँको यो आफ्नै छोरीको ढुङ्गामा एउटा मूर्ति कुदिएको देख्दाखेरि तपाईँलाई कस्तो खालको फिल आउँछ?
होइन, एकदम प्राउड फिल गर्छु। खुसी लागेर नै आएको। मैले चाहिँ त्यो टिकटकमा देखेँ, अनि त्यो टिकटकमा देखेर कहाँ होला भनेर त्यो खोजी गरेरै आएको।
हजुर, एकदम तपाईँले टिकटकमा देखिसक्नु भएपछि अब चाहिँ एकचोटि हेरौँ हेरौँ भन्ने तपाईँलाई चाहिँ मन भएर तपाईँहरू आइपुग्नु भयो होइन त?
हजुर हजुर,
कस्तो लागिरहेछ तपाईँलाई यो ढुङ्गेखोला पार्कमा आफ्नो छोरीको मूर्ति सँगसँगै अरू प्लेयरहरूको पनि छ, राष्ट्रिय विभूतिहरू पनि लाई समेटेको छ, समग्रमा हेर्दा कस्तो लागिरहेको छ तपाईँलाई यो ढुङ्गेखोला पार्क?
एकदम खुसी लागिरहेछ। यसरी नै पहिलादेखि नै होइन, अब कति खेलाडीहरू त अब कति हराए पहिला पहिलाको होइन, हरायो नि।
हजुर
अब यसरी नै राख्ने हो भने त होइन, अरूको पनि रहन्थ्यो, देख्नु पाइन्थ्यो होला।
हजुर हजुर,
पछि नाता नातेना होइन
हाम्रो अब बाउ बाजेहरूले के गर्यो होला त्यो अहिले होइन देखिन्थ्यो नि। अब पछि
मतलब पछिसम्म पुस्तौँले देख्न पाउने भयो होइन त?
देख्न पार्ने भयो।
पुस्ताउले देख्नु पाउने भयो। अब मेरो छोरीको भनौँ, मेरो छोरी मात्रै होइन, अब मेरो छोरीले त अब हजारौँ छोरीहरू छ होइन।
हजुर हजुर
मेरो छोरी एउटा छोरीले धेरै छोरीहरू कमाएको छु मैले। यो उनीहरूको अब सबैको यो चाहिँ भन्दाखेरि धेरै खुसी लाग्यो।
हजुर। अहिले कुनै जमानामा, कुनै जमाना नभनौँ, यही जेनेरेसनमा पनि कतिजना चाहिँ आमा बाबाको नामले चिनिनुहुन्छ होइन।
हजुर,
तपाईँले आफ्नो सन्तान, आफूले जन्माएको सन्तान आफ्नो त्यो पनि छोरीको नामले चिनिँदाखेरि प्रीति राईको आमा भनेर चिनिँदा तपाईँलाई कस्तो फिल हुन्छ?
एकदम खुसी लाग्छ। खुसी नि, त्यो त खुसीको सीमै छैन नि।
सीमै छैन होइन त?
हजुर
एउटा छोरी भएर पनि छोरीको नामले आमा बाबाले चिनाउँदै हुनुहुन्छ होइन, त्योभन्दा ठुलो कुरो के हो र होइन।
हजुर हजुर
अनि तपाईँलाई यो अब यो ढुङ्गेखोला पार्कमा तपाईँको होइन आफ्नै छोरी सन्तान प्रीति राईको त एउटा मूर्ति, एउटा स्ट्याचु बनिसकेको छ, तपाईँलाई अन्य ठाउँमा पनि यस्तै नै भइदिए अरू प्लेयरहरूलाई पनि अटाए हुन्थ्यो भन्ने लाग्छ कि तपाईँलाई?
हजुर, त्यो एकदम लाग्छ। अघि नै मैले सोचेँ, जस्तै यहाँ अब प्रीति राई होइन, मेरो छोरी साम्बा रेखाको रहेछ, अब अरू पनि भइदियो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर हजुर। अरूलाई पनि समेटिदिए अरूको पनि चित्त बुझ्थ्यो होला होइन, अरूको पनि पुस्तौँले हेर्ने एउटा बाटो हुन्थ्यो होला भन्ने तपाईँलाई लागिरहेछ होइन?
हुन्थ्यो होला, त्यही त। अब अरूले पनि त्यत्तिकै मिहिनेत गरिराखेको हुन्छ नि त।
हजुर हजुर हजुर, एकदमै खुसी लाग्यो तपाईँहरू आइदिनु भयो।
हजुर,
अनि उहाँहरू चाहिँ प्रीति राईसँग सबैजना सबै तपाईँहरूको आफन्तै हुनुहुन्छ कि रिलेटिभ केही हुनुहुन्छ?
आफन्तै हो मेरो चाहिँ, भदैनी पर्नुहुन्छ।
ए तपाईँ चाहिँ भदैनी, तपाईँको चाहिँ भदैनी।
हजुर।
अनि उहाँ सानो हुनु?
यो चाहिँ मेरो दाजुको छोरी।
ए सबैजना यहाँ फ्यामिलीबाटै हुनुहुन्छ है?
हजुर, हो,
हजुर, म प्रीतिको दिदी,
दिदी,
आफ्नै दिदी?
आफ्नै मेरो फुपू उहाँ।
दाजुको छोरी,
ए तपाईँलाई चाहिँ कस्तो लागिरहेछ बहिनीले यो कुरा तपाईँ गर्दै गर्दा?
मलाई एकदम धेरै खुसी लागिरहेछ। मेरो बहिनी अब यसरी सबैतिर प्रख्यात, अब सबैले चिन्नुहुन्छ, धेरै खुसी लाग्छ।
एउटा छोरी भएर पनि नाम मात्रै होइन, नेपाललाई नै चिनाउन सक्ने बन्न सकिँदो रहेछ, साहस गर्यो भने, हिम्मत गर्यो भने भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर, एकदम त्यो त
एउटा आइडल नै हुनुभयो नि त होइन?
हजुर हो नि।
हस्, thank you so much तपाईँहरूलाई। म एकचोटि सबैजनाको सरर मलाई परिचय भनिदिनुहोस् न ल, लाइनबद्ध बसेर है।
हुन्छ।
तपाईँ पनि यता थोरै लाइनमा बसिदिनु न।
नमस्ते, मेरो नाम कोपिला राई, म प्रीतिको दिदी, म पथरीबाट, पथरी मोरङबाट।
कहाँबाट हुनुहुन्छ? अनि पछाडि तपाईँको नाम?
नमस्ते, मेरो नाम सजना राई, म प्रीतिको बहिनी।
मामाको छोरी।
ए मामाको छोरी।
नमस्ते, म चाहिँ अब सिधै अब प्रीतिको आमा भन्दा हुन्छ।
हजुर, प्रीतिको आमा भनेपछि फेमस है।
हजुर,
हजुर हस्, नमस्ते तपाईँलाई।
म पनि भन्नु त मेरो चाहिँ लोकबहादुर, ए नमस्ते, मेरो चाहिँ लोकबहादुर राई, यिनी धरान 20 हो।
हजुर भन्नुहोस् न। हजुर हस्, thank you.
प्रीतिको चाहिँ बहुत म फ्यान है, फेरि
ए फ्यान हुनुहुन्छ, हस् thank you. अनि तपाईँ
हजुर नमस्ते, म आशा राई,
कहाँबाट हुनुहुन्छ?
धरान 17देखि।
हस्, thank you. अनि तपाईँको?
नमस्ते, मेरो नाम सरस्वती राई, म प्रीति राईको बहिनी।
हस्, thank you, thank you so much तपाईँहरूलाई है।
धन्यवाद, धन्यवाद।
अब फिन्सिङ हुँदाखेरि पनि फेरि तपाईँहरूको यहाँ उपस्थिति हुनुपर्छ है त।
हुन्छ, आउनुपर्छ।
हुन्छ हुन्छ।
हस्, thank you.
Finishing एक।